बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा देशकै ध्यान डाक्टर गोविन्द केसीको अनसनप्रति केन्द्रित हुन थाल्दा समृद्धिको लामो यात्रामा लम्किएको बताएको दुई तिहाई बहुमतको सरकार आफ्नै कारणले रणभुल्ल परेको विश्लेषकहरूको टिप्पणी।
चाहिँदो नचाहिँदो कुरामा हात हालेर अहंकार पालेर मुख्य मुद्दामा भन्दा पनि जो चाकन चुकुन मुद्दाहरूमा लाग्यो।
यस्तो कुराहरूमा अल्झिनु होइन कि मुलुकको हित हुने व्यापक कुराहरूमा बढी ध्यान दिनुपर्छ।
बंगलादेशमा पढेका नेपाली छात्राको अस्मितामा चोट पुग्ने आशयको अभिव्यक्ति दिएका कानुन मन्त्रीद्वारा क्षमायाचना, तर कैयौँले मागे जस्तो राजीनामा दिने कि नदिने?
ठिक छ, त्यो त उहाँहरूले आफूलाई परेको चोटप्रति आफ्नो दृष्टिकोण त राख्न पाउनुहुन्छ।
कानुन मन्त्रीसँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा सिरियाको द्वन्द्वग्रस्त इलाकामा सक्रिय सयौं स्वयंसेवक र तिनका परिवारलाई इजरायलद्वारा उद्धार। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अफगानिस्तानका उपराष्ट्रपति जनरल अब्दुल रसिद दोस्तम एक वर्ष पश्चात पुनः आफ्नो जिम्मेवारी सम्हाल्न देश फर्किएका छन्। उनीमाथि एक राजनैतिक प्रतिद्वन्द्वीको अपहरण र बलात्कारको दोष लागेको थियो। प्रभावशाली पूर्व युद्ध सरदार दोस्तमले ती आरोप अस्वीकार गर्दै आएका छन्। उनको फिर्तीबारेका समाचार टेलिभिजनमा प्रत्यक्ष देखाइएको थियो। मानिसहरूको भिडका साथै वरिष्ठ अधिकारीहरू विमानस्थलमा उनको स्वागत गर्न पुगेका थिए। उनको समूह त्यहाँबाट हिँडिसकेपछि त्यहाँ एक विस्फोट भएको थियो। यो अवधिमा जनरल दोस्तम टर्कीमा रहे। त्यहाँ स्वास्थ्य उपचारका लागि गएको उनको भनाइ छ। दक्षिण सिरियामा फसिरहेका नागरिक सुरक्षा समूह व्हाइट हेलमेट्सका 400 सदस्यलाई इजरायलले उद्धार गरेको छ। तर थप 400 सदस्य भने इस्लामवादी फौज अघि बढिरहेकाले मार्ग अवरुद्ध हुँदा गोलान हाइट्स नजिकैको सुरक्षित उद्धार गरिने स्थलसम्म पुग्न सकेका छैनन्। इजरायली सेनाले अमेरिका तथा युरोपेली मुलुकहरूको आग्रहमा आफूले उद्धार कार्य गरेको जनाएको छ। संवाददाता मार्क लोवेन भन्छन्,
Nominated for the Nobel Peace Prize, the White Helmets is a volunteer defense force that says it saved the lives of over 100,000.
Nobel Shanti पुरस्कारका निम्ति मनोनित white helmets स्वयंसेवकहरूको एक सुरक्षा समूह हो जसले 1 लाखभन्दा धेरै मानिसको ज्यान जोगाएको भनेको छ। चिकित्सा सेवा दिने केन्द्रहरू आक्रमणमा परेका ठाउँहरूमा सो समूह सक्रिय छ। तर सिरियाली सरकार र रुसले भने सो समूहको सम्बन्ध जिहादीसँग रहेको आरोप लगाएका छन्। संवाददाता लोवेनको भनाई। हाल उद्धार गरिएका 422 जनालाई जोर्डन लगिएको छ, जहाँ केही समय नियन्त्रित इलाकामा राखेर उनीहरूलाई ब्रिटेन, जर्मनी र क्यानाडातर्फ पठाइनेछ। इजरायलले गाजामाथि लगाइरहेको इन्धन आपूर्तिको प्रतिबन्ध तत्काल नहटाए अस्पतालमा रहेका बिरामीहरूको ज्यान जोखिममा पर्ने संयुक्त राष्ट्रसङ्घले जनाएको छ। यही कारणले कम्तीमा एउटा अस्पताल केही समय बन्द हुन बाध्य भइसकेको र अन्य अस्पतालले आफ्ना सेवा निकै सीमित पारिसकेको राष्ट्रसङ्घले बताएको छ। 5 दिन अघि इजरायलले आइतबारसम्मका निम्ति गाजाको इन्धन आपूर्ति रोकिदिने भनेको थियो। गाजाका प्रदर्शनकारीहरूले आगो बलेको चङ्गा उडाएर इजरायली भूभागमा सयौं आगजनीको घटना भएको भन्दै इजरायलले उक्त कदम चालेको बताइएको थियो। तनावका माझ एक इजरायली सैनिकको गोली हानी हत्या भएपछि शुक्रबार इजरायलले गाजामा हवाई हमला गरेको थियो। 4 जना प्यालेस्टिनीको ज्यान गएको थियो। पछि हमासले सङ्घर्ष विराममा सहमति भएको जनाएको थियो। इजरायलका रक्षा मन्त्री एभिग्डोर लिबरम्यानले भने,
תושבי עזה חייבים להבין שכל עוד בצד שלנו.
गाजाका बासिन्दाले के बुझ्नुपर्छ भने हाम्रापट्टि आगजनी भइरहेसम्म त्यहाँको जीवन सामान्य हुन सक्दैन, इजरायली रक्षा मन्त्रीको भनाई। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। नाइजेरियामा इस्लामवादी समूह बोको हरामका विद्रोहीहरूले उत्तरपूर्वी योबे राज्यमा थापेको एम्बुसमा सैनिकहरू परेको त्यहाँको सेनाले जनाएको छ। सेनाको विज्ञप्तिमा कैयौं विद्रोही मारिएको जनाइएको छ, तर एक दुर्लभ स्वीकारोक्तिमा उसले आफ्ना सैनिक पनि मारिएको बताएको छ। केही विवरणहरूमा 28 सैनिक मारिएको उल्लेख छ। अमेरिकामा संघीय जाँच ब्युरो एफबीआईले सार्वजनिक गरेका कागजातमा सन् 2016को चुनाव ताका डोनाल्ड ट्रम्पका विदेश नीति सल्लाहकार कार्टर पेजले रुसी सरकारसँग साँठगाँठ र षड्यन्त्र गरेकोमा उसलाई विश्वास लागेको देखिन्छ। अदालतमा एफबीआईले दर्ज गरेको निवेदनहरूमा कार्टर पेजको रुसिया खुफिया अधिकारीहरूसँगको सम्बन्ध उल्लेख छन्। त्यसपछि पेजमाथि निगरानी गरिएको थियो। पेजले आफू रुसी एजेन्ट नभएको बताएका छन्। र रुसी अधिकारवादीहरूले भनेका छन्, एकजना 74 वर्षीय रकेट वैज्ञानिकलाई देशद्रोहको अभियोगमा मस्को कारागारमा राखिएको छ। रुसी संघीय सुरक्षा निकायले राजधानीको बाहिरी भागमा रहेको अन्तरिक्ष अनुसन्धान केन्द्रमा छापा मारेर भिक्टर कुद्र्याप्सेभलाई पक्राउ गरेका हुन्। हाइपरसोनिक क्षेप्यास्त्रबारे गोप्य सूचना पश्चिमा सुरक्षा निकायलाई चुहाइएको आरोपमा सो केन्द्रका 10 जना अनुसन्धान कर्मचारीमाथि छानबिन भइरहेको शुक्रबार जनाइएको थियो। यो बीबीसी नेपाली सेवा हो।
पखमा तपाईलाई स्वागत छ। 2/3 बहुमत सहितको सरकारलाई जनादेश छ 5 वर्षको, यात्रा पूरा भएको छ केवल 5 महिना मात्र। तर विकास र समृद्धिको लामो यात्राको लक्ष्यमा हिँडेको बताएको सरकार आफ्नै हठ र अकर्मण्यताका कारण आरम्भमै रणभुल्ल परेको विश्लेषकहरूले टिप्पणी गरेका छन्। विगतमा अहिलेका सत्ताधारी दलकै कैयौं नेताले समर्थन जनाएको अनसनरत डाक्टर गोविन्द केसीको चिकित्सा शिक्षा सम्बन्धी मागलाई लिएर तीव्र ध्रुवीकरण देखिन थालेपछि उनीहरूले त्यस्तो टिप्पणी गरेका हुन्। तर सरकार भन्छ अल्मलिएका छैनौं, ठिक लक्ष्यसहितको सही यात्रा जारी छ। थप चर्चा नेत्र केसीबाट।
सरकार गठन भए यता लामो समयसम्म यातायात क्षेत्रमा रहेको सिन्डिकेट हटाउने प्रयास, ठेक्का लिएर काम नगर्ने ठेकेदारलाई कारवाहीको दायरामा ल्याउने, वैदेशिक रोजगारीको क्षेत्रलाई व्यवस्थित गर्ने जस्ता केही सुरुवाती कदम आम रूपमै प्रशंसा भएका थिए। वर्षेनी जसो सरकारमा हुने फेरबदलको अन्त्य भई राजनैतिक स्थिरता मात्र नभई विकास र समृद्धिमा फड्को मार्ने उद्घोष सरकारले नै गरेको थियो। तर 5 महिना पुग्दा नपुग्दै सडक र संसदमा सरकारले विरोधको सामना गर्नु परेको छ। सरकारप्रति विपक्षी दलको असन्तुष्टिमा नागरिक समाज र अधिकार कर्मीहरूको विरोधले थप बल पुर्याएको देखिन्छ। डाक्टर गोविन्द केसीको आमरण अनसन लम्बिँदै जाँदा त सरकारका प्राथमिकता र काम कारबाही झण्डै ओझेलमा परेका देखिन्छन्। वामपन्थी विश्लेषक श्याम श्रेष्ठले सरकारले आफैले त्यो स्थिति निम्त्याएको बताउँदै भने,
नचाहिँदो कुरामा छोड्न थाल्यो। यो निषेधित क्षेत्र घोषणा गर्ने, केसीको हडतालमा तथानाम बोलेर हिँड्ने, होइन, मुख्य मुद्दामा भन्दा पनि यो चाकन चुकुन मुद्दाहरूमा लाग्यो जसमा यो लाग्नै पर्दैन थियो।
गठन भएको 5 महिनामा आफैले निर्धारण गरेको लक्ष्य समाप्त भन्दा आफूलाई कसैले चुनौती दिन सक्दैन भन्ने अहम सरकारमा देखिएको र त्यसले नै समस्या ल्याएको उनको बुझाइ छ। निषेधित क्षेत्रको घोषणा, चिकित्सा शिक्षा अध्यादेशमा फेरबदल जस्ता विषयमा संवेदनशील भएर समाधानको बाटो नखोज्दा समस्या थप जटिल हुन सक्ने राजनीतिशास्त्री लोकराज बराल बताउँछन्।
सरकार अलिक संवेदनशील हुनुपर्थ्यो। प्रोटेस्ट मार्चहरू अलिअलि अलिअलि गर्दै बढिरहेछ, भोलि झन् झन् थपिँदै जाला, जिल्लाहरू थपिँदै जाला, भोलि झन् अरू घटनाहरू केही भइदियो भने झन् ठुलो उत्तेजित रूपमा आउला। यो समाधान गर्नुपर्ने सरकार लाग्नुपर्छ। यस्तो कुराहरूमा अल्झिनु होइन कि मुलुकको हित हुने व्यापक कुराहरूमा बढी ध्यान दिनुपर्छ।
तर सरकारलाई त्यस्तो लागेको छैन। नीतिगत रूपमा आवश्यक सुधार गर्दै लक्ष्य अनुरूप अघि बढिरहेको बताउँछन् सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित।
आवश्यक कुरा नगरिकन हुँदैन, आवश्यक कुराहरू गरेरै हिँड, यसलाई सानो ठान्नु हुँदैन। त्यस कारणले गर्दा सानो कुरामा सरकार अल्मलिएको छैन, अल्मलिँदैन।
तीन तहका सरकारलाई बलियो बनाउँदै लैजाने, समयमै बजेटको कार्यान्वयन गर्ने जस्ता विषयलाई प्राथमिकतामा राख्नुपर्ने सुझाव विश्लेषकहरूको छ। तर 5 दशकपछि बनेको 2/3 बहुमतको सरकारका प्रारम्भिक दिनले राजनैतिक स्थिरता दिन नसक्ने हो कि भन्ने चिन्ता पनि कतिपयमा पाइन्छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अर्को विषय, बङ्गलादेशमा चिकित्सा शिक्षा उत्तीर्ण गर्न नेपाली छात्राहरू अस्मिता बेच्न बाध्य हुने गरेको आशय व्यक्त गरेका कानून न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले क्षमा मागेका छन्। शुक्रबार एउटा कार्यक्रममा उनले दिएको अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा व्यापक असन्तुष्टि र आक्रोश व्यक्त भइरहेका छन् भने विपक्षका साथै सत्तापक्षकै कतिपय नेताले आपत्ति समेत जनाएका छन्। कतिपयले त उनको राजीनामा समेत माग गरेका छन्। साथी विनिता दाहालले मन्त्री तामाङलाई सोधेकी थिइन्, तपाईँले जे अभिव्यक्ति दिनुभएको थियो त्यो क्षमा माग्दैमा उम्किन पाउने विषय हो?
यो चाहिँ मेरो भनाइको आशय के हो भने खास गरी नेपालबाट विदेशमा जाने जुनसुकै उद्देश्यले गएको भए पनि कोही पनि हिंसामा पर्नु हुँदैन र उनीहरू एउटा मुक्त जीवन जिउन पाउनुपर्छ, आशय त्यो हो। र त्यो आशय प्रकट गर्दाखेरि जुन शब्द प्रयोग हुन पुग्यो त्यो शब्दले जो प्रति लक्षित हुन पुगेको भन्ने महसुस भएको छ त्यसप्रति हो मेरो भनाइ।
तपाईँले अरूले आलोचना गरे भनेर मात्रै माफी माग्नु भएको हो कि आफैले बोध गरेर नै माग्नु भएको?
त्यस्तो होइन, आफैले नै बोध गर्ने विषय हो यो, अरूले आलोचना गरेर मात्रै होइन।
त्यो बोध नै गरिसकेपछि त यो माफी मागेर मात्रै पुग्ने विषय हो त, त्यो गम्भीर्यता बुझ्ने हो भने?
यो विषयहरू सम्बन्धित पक्षहरू र सरकार सबै भएर आगामी दिनमा सबै कुराहरू अगाडि बढ्दै जान्छन्।
होइन, मैले तपाईँकै हकमा सोधेको, तपाईँले जुन माफी माग्नुभयो, माफी मागेर मात्रै पुग्ने विषय हो यो?
यो चाहिँ मैले फेरि पनि के भने खास गरी नेपाली महिलाहरू जो विदेशमा पुग्छन् उनीहरू कुनै पनि खालको हिंसामा नपरुन् भन्ने कुरा हो र पर्छन् भने त्यस्ता कुरालाई सचेत गर्नुपर्छ र त्यो सचेत होस् भन्ने अभिप्रायले बोलिएको कुरामा अलिकति चाहिँ चोट पुग्न गएको कुराप्रति मेरो ध्यान आकर्षण हो।
अर्को एकजना कलेजका सञ्चालकले चाहिँ त्यही आशयको कुरा गर्दाखेरि त त्यही बेला छानबिनमा जानुपर्ने, अथवा तपाईँले भाषणकै क्रममा नि भन्नुभएको छ मलाई यस्तो सुन्न आयो र मैले भने भनेर, सुन्न आएपछि टिप्पणी गर्ने हो कि त्यसबारे छानबिन गर्ने हो सरकारले?
अरूले के कुन तथ्यको आधारमा बोल्यो अरूको विषय रह्यो, तर मेरो विषय चाहिँ खास गरी बङ्गलादेशमा एकजना नेपाली मेडिकल स्टुडेन्टले आत्महत्या गरेको कथा छ।
त्यो कथा होइन, रियल घटना छ। त्यो पनि छानबिन हुनुपर्छ र हामी हेर्छौँ, फेरि त्यसको पनि छानबिन गर्छौँ। दुई देशबीचको सम्बन्धलाई ध्यानमा राखेर हामीले त्यो चाहिँ के भएको हो भन्ने कुरा हामी बुझ्छौँ। र
तपाईँले त्यही एउटा घटना सुनेर त्यो टिप्पणी गर्नुभएको थियो कि?
एउटा घटना पनि के कसैले मर्नु पाइन्छ, कसैलाई मार्न पाइन्छ? एउटा घटना पनि त पाइँदैन नि त, होइन? त्यसो भएको हुनाले त्यो त प्रतीतिमूलक घटना हो र कोही हो छानबिन हुनुपर्छ।
त्यही त, त्यसमा त छानबिन हुनुपर्ने। तपाईँले त्यस्तो टिप्पणी
र मैले त्यही भएर भन्न खोजेको कि छानबिन हुँदाखेरि पछि तथ्यहरू त केही कुराहरू आउलान्, तर अहिलेको हकमा मैले आफूले व्यक्त गर्दाखेरिको शब्द प्रयोगप्रति चाहिँ मेरो ध्यान आकर्षण हो।
कतिपय मान्छेले चाहिँ खास गरी ती परिवार र ती छात्राहरू जो फर्किएका छन् अथवा त्यहाँ अध्ययनरत छन्, उनीहरूले त तपाईँले जुन विषय बोल्नुभयो त्यसको गाम्भीर्यता यति धेरै छ कि तपाईँले राजीनामा नि दिनुपर्छ भने जस्तो कुरा गरेका छन्। त्यसप्रति चाहिँ तपाईँको केही सोच छैन?
ठिक छ, त्यो त उहाँहरूले आफूलाई परेको चोटप्रति आफ्नो दृष्टिकोण त राख्न पाउनुहुन्छ।
पार्टीभित्रै पनि तपाईँको आलोचना भइरहेछ, फेरि त्यो भनेको त राजीनामासम्म दिनुपर्ने जस्तो सुनिन्छ नि, होइन?
अब यही विषयले यति धेरै गम्भीर ढङ्गले विषय उठाइएको छ, उठेको छ। त्यसैले त मैले के भन्न चाहेको हो भने नेपाली महिलाहरू जुन हिंसामा पर्छन्, नेपालभित्रै पनि पर्छन्, विदेशमा पनि पर्छन्, पर्नुहुन्न भन्ने मेरो आशय हो। यो आशय व्यक्त गरिरहँदाखेरि मैले भनिहालेँ, कुनै पक्षलाई यसले चोट पर्न गएको छ भने त्यो चोट पर्न गएको कुराप्रति मैले ध्यान आकर्षण गरेको छु।
तपाईँको कुरा सुनिरहँदा जे बोले त्यो चाहिँ मैले गलत बोलेको भनेर भित्र हृदयदेखि त्यो बोध गरेको जस्तो चाहिँ सुनिनुहुन्न।
होइन, त्यसैले त वक्तव्यमा आइसक्यो त।
यो वक्तव्यमै पनि तपाईँले जस्तो विद्यार्थीहरूले बङ्गलादेशमा भोग्नु परेका केही समस्यालाई मैले उजागर गरेको हो भन्नुभएको छ, उजागर गर्ने शैली भाषणमा त्यस्तो टिप्पणी गरेर हो?
त्यो बोध भएरै पनि वक्तव्यमा आएको हो। समस्या छैन भनेर त्यहाँ अध्ययन गरेका कसैले समस्यै भोगेका छैनौँ हामी भनेर कसैले आउनु पर्यो नि त।
त्यो त विद्यार्थीहरूले विज्ञप्ति निकालेर भनिसके त तपाईँले भनेको आपत्तिपूर्ण भयो भनेर।
ठिक छ, धन्यवाद। त्यसो हो भने ठिकै भयो नि त। उहाँहरूको वक्तव्य पनि आयो, मेरो वक्तव्य पनि गयो।
तपाईँ आफैलाई जस्तो गाली बेइज्जतीमै पनि लगाउन सकिएला, कानुनी कारबाहीको दायरामा ल्याउन खोजिए, त्यो तपाईँलाई मन्जुर हुन्छ कि हुन्न?
कसैलाई गाली बेइज्जती गरिएको छैन, त्यो तहसम्म पुग्नु परेको छैन।
उनी थिए कानुन मन्त्री शेरबहादुर तामाङ, विनिता दाहालसँग कुरा गर्दै। एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। सिरियाको द्वन्द्वग्रस्त इलाकाहरूमा सक्रिय स्वयंसेवकहरूको समूह व्हाइट हेलमेट्सका सयौं सदस्य र तिनका परिवारलाई इजरायलले उद्धार गरी युद्धग्रस्त भूभागबाट जोर्डन पुर्याएको छ। अमेरिका तथा युरोपेली मुलुकहरूको आग्रहमा तिनलाई उद्धार गरिएको इजरायलले जनाएको छ। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सञ्जय ढकालबाट।
सिरियाको दक्षिण पश्चिम स्थित युद्धग्रस्त क्षेत्रबाट ती नागरिक सुरक्षा समूहका सदस्यलाई उद्धार गरिएको इजरायलले बताएको छ। करिब 422 स्वयंसेवक तथा तिनका परिवारका सदस्यलाई इजरायल अधीनस्थ गोलान हाइट्स हुँदै राति नै जोर्डन पुर्याइएको छ। उक्त कारवाहीका निम्ति आग्रह गर्ने मध्येको मुलुक ब्रिटेनले इजरायली मद्दतको स्वागत गरेको छ। उसले उद्धार गरिएकाहरूको पुनर्वासका लागि सहयोग गर्ने बताएको छ। व्हाइट हेलमेट्सले आफूलाई स्वयंसेवी समूह बताउने गरेको छ, जसले सिरियाका युद्धग्रस्त क्षेत्रमा मानिसहरूको रक्षा गर्ने गर्छ। तर सिरियाली राष्ट्रपति बशर अल असद तथा उनका रुसी समर्थकहरूले व्हाइट हेलमेट्सले विद्रोहीहरूलाई सघाउने गरेको र तिनको जिहादी समूहसँग सम्बन्ध रहेको बताउने गरेका छन्। हालै सिरियाली सेनाले आक्रामक कारवाही अघि बढाएपछि गोलान हाइट्स नजिकैको क्षेत्रमा व्हाइट हेलमेट्सका सदस्यहरू फँसेका थिए। खासमा इजरायलको योजना 800 जना व्हाइट हेलमेट्स सदस्यहरूको उद्धार गर्नु रहेको थियो, तर केवल 422लाई मात्र उद्धार गर्न सकियो। बीबीसीका मार्क लोयन भन्छन्, अन्य सदस्य भने इस्लामवादी फौज IS अघि बढिरहेकाले मार्ग अवरुद्ध हुँदा गोलान हाइट्स नजिकैको सुरक्षित उद्धार गरिने स्थलसम्म पुग्न सकेनन्।
सञ्जय ढकाल। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
अफगानिस्तानका उपराष्ट्रपति जनरल अब्दुल रसिद दोस्तम एक वर्ष पश्चात पुनः आफ्नो जिम्मेवारी सम्हाल्न देश फर्किएका छन्। दक्षिण सिरियामा फसिरहेका नागरिक सुरक्षा समूह व्हाइट हेलमेट्सका 400 सदस्यलाई इजरायलले उद्धार गरेको छ। इजरायलले गाजामाथि लगाइरहेको इन्धन आपूर्तिको प्रतिबन्ध तत्काल नहटाए अस्पतालमा रहेका बिरामीहरूको ज्यान जोखिममा पर्ने संयुक्त राष्ट्रसङ्घले जनाएको छ। नाइजेरियामा इस्लामवादी समूह बोको हरामका विद्रोहीहरूले उत्तरपूर्वी योबे राज्यमा थापेको एम्बुसमा सैनिकहरू परेको त्यहाँको सेनाले जनाएको छ। अमेरिकामा संघीय जाँच ब्युरो एफबीआईले सार्वजनिक गरेका कागजातमा सन् 2016 को चुनाव ताका डोनाल्ड ट्रम्पका विदेश नीति सल्लाहकार कार्टर पेजले रुसी सरकारसँग साँठगाँठ र षड्यन्त्र गरेकोमा उसलाई विश्वास लागेको देखिन्छ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बिहान 7:15 बजे बिहानी पख लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।